हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शक शुभचिन्तकज्यूहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा।
यति बेला आएन भने त खोइ भात अहिले न बिहान तातो पानी छ।
अनि दिवा दाजु हिजो काठमाडौँबाट आइपुग्नु भएको छ।
अर्को नि कहाँ जाने?
यता हुनुहुन्छ हाम्रो दिवस दाजु।
नमस्कार, म दिवास राई किराँती। म चाहिँ फेरि यहाँ यो गाउँमा आएको छु, एउटा हाम्रो चाहिँ यो गाउँको विकासको सिलसिलामा। यहाँ बाटो खन्दैछौँ हामीले, यहाँ माथि अलिकति मोयुङ जाने माथिसम्म। यो फेरि यहाँ चाहिँ एउटा प्रश्न गर्नु पऱ्यो, अब मोयुङ जाने बाटो चाहिँ हिँडेर जानु परेन, मोयुङको तल्लो भेगसम्म हामी बेस क्याम्प बनाउँदैछौँ पाङखाङबाट, होइन? भनेको मतलब चाहिँ फेरि मोयुङ डाँडै पुऱ्याएर मुन्धुम ट्रेलै बिगार्ने चाहिँ होइन। मुन्धुम ट्रेलको यो चाहिँ नि भन्दा 4-5 किलोमिटर तलसम्म चाहिँ अब बाटो जाँदैछ, होइन? त्यहाँ सहज ढङ्गले मोयुङ चाहिँ जान सक्नुहुन्छ। हामी चाहिँ फेरि चाहिँ मुन्धुम ट्रेलको पक्षमा मोयुङ डाँडालाई सेभ गर्नुपर्छ, त्यो ब्युटीलाई सेभ गर्नुपर्छ। यहाँ कति चाहिँ भ्रम के छ भने मोयुङ डाँडै खनेर खत्तम बनाउने भयो भन्ने पनि अफवाहहरू फैलाइएको छ। चिन्ने जान्ने साथीहरू, हाम्रो गाउँका आसपासका सबैजना आफन्तहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी अलिकति यहाँ पाङखाङ सिरानको अलिकति माथिसम्म मात्रै लान्छौँ, त्यसपछि त्यहाँ बेस क्याम्प बन्छ, त्यहाँबाट चाहिँ मोयुङ जानु चाहिँ नजिक पर्छ हिँडेर जानलाई, होइन? मान्छेलाई धेरै हिँडेर जाँदाखेरि गाह्रो हुने भएको कारणले। अनि यो जति पनि चलेको हल्लाहरू छन् अफवाह हुन्। हामीले मोयुङ डाँडा सेभ गरेर मुन्धुम ट्रेललाई सेभ गरेर धेरै तलसम्म, लगभग 4 किलोमिटर तलसम्म मात्रै लाँदैछौँ। त्यहाँबाट 4 किलोमिटर जति हिँडेपछि चाहिँ मोयुङ डाँडा पुग्छ। मोयुङ डाँडा पनि यसरी हिँड्ने 4 किलोमिटर चाहिँ, किनभने त्यहाँ तेर्सो तेर्सै छ बाटो चाहिँ, होइन?
कान्छा स्टोरको चाबी पो मलाई दिने बेला भयो।
त्यसरी आज चाहिँ हामी अब भुइँ भाइ र म चाहिँ एकछिनमा अब खानासाना खाएर हामी त्यो बाटो बन्नेतिर जाँदैछौँ, मोयुङ डाँडाको बाटो खन्नेतिर।
हजुर
त्यसको लागि म चाहिँ गाउँ आएको, एक दुई दिन यहाँ हेरिराखेर यसलाई चाहिँ अब फेरि फर्किन्छु म। अब गाउँको विकास पनि गर्नै पऱ्यो, होइन भनेर। के भन्नुहुँदैछ कल भेनाले?
हजुर के पो भन्नुभयो नि?
कल भेनाले कता भेना कल भेना भन्नुहुन्छ।
उसो स्टोरको चाबी पो लगेर जानु पर्यो।
ए ल, त्यहाँ म दिन्छु तपाईँलाई स्टोरको चाबी।
हजुर
हुन्छ। अनि यो बाटोमा चाहिँ अब दिवस दाजुले धेरै योगदान गर्नुभएको छ। अब हरतरल दिनरात नभनिकन उहाँहरूले माथि केन्द्रबाट चाहिँ धेरै पहल गर्नु भएर सम्भव भएको हो। यसमा चाहिँ एकदमै हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र अब हामी चाहिँ माथि खर्क सिरिजको सुटिङतिर जान्छौँ, त्यहाँ माथि दाजुसँग किचनतिर जान्छौँ।
गर्नु हुँदैन क्या त्यो टिममै पारेर त्यस्तो गरेर त
नगर न मामालाई।
आहा ल, तपाईँ कुद्दै जानुहुन्छ?
हजुर स्टोर हजुर कान्छा पनि
डोको छैन यहाँको मेरो, तपाईँले के लानुभयो नि?
छैन को
झार्नु त झारिरहेको छु होइन चारोहरू, यहाँ टेबल यहाँ झारिराखेँ त तल।
अँ बत्ती त ल ल्याउनुहोस् न ल, त्यहाँ के के चाहिन्छ?
हुन्छ म त हिजो तपाईँले निकालिरहेको आउनुहोस् है भनेको त।
बिस्कुटहरू छ? होइन छैन, हुन्छ नि त्यहाँ तपाईँले निकाल्नुहोस्, त्यही त हो।
यो थोत्रो डोको पनि लानु पऱ्यो, यहाँ रहेछ थोत्रो डोको
त्यसको नामलरी छैन होला फेरि, त्यहाँ लानुहोस्।
मामा भनेर। माथि यो डोको थियो, म त तपाईँको भनेर थाहा पाएको त मैले लिएर आउँछु।
त्यो सानो त कति पनि अट्दैन नि फेरि।
के पो बोक्नु सक्छु र त मैले?
होइन, बिस्कुट त एउटाले भर्छ त्यो त अनि कार्टुन।
त्यो ए यो त गइगएको पो रहेछ नि।
अँ खाङरङ लानु नि बिस्कुटहरू ल्याउनु भने त खाङरङ लानु नि, पर खाङरङ छ। अब चाहिँ हामी खर्क सिरिजको किचनतिर जाँदैछौँ देवदाससँग।
खाना सारो चाबी जाउँ
अब त्यतै खानाहरू पनि खाने भन्ने कुरो छ।
है। ल
ल आइपुग्यो यहाँ पनि।
यहाँ हेर्नु हैरान सबैजनालाई अब ठाउँ ठाउँ पऱ्यो है।
नमस्कार सम्झना बहिनी।
नमस्कार।
नमस्कार दिदी।
नमस्कार भाइ।
दिदीको त त्यही हो
बाटी बाँड्दै हुनुहुन्छ? बाटी
कहाँ यसपालि त
भन्नु त यो त काम पनि हो, धर्म पनि हो।
बाती
बेकार धर्म।
यो त
घरमा पनि भयो।
छोरा आएपछि बाल्नु भने नपुग्ने नै भयो, अब आफै काटेर पछि बाल्नु पर्ला भने।
1 लाख पुऱ्यायो भने त यो त ठुलो धर्म।
हजुर
आफैले बाँडेर तिमीले 1 लाख पोल्यौ भने ल भुइँ भाइ
हजुर।
हजुर दाजु।
त केही छ भने हामी चाहिँ दाल भात मात्रै खाएर भए पनि जाउँ।
ल
अब
अबै
के मलाई पो हानेर यतातिर कस्तो साह्रो हान्छ भने के बङ्दैन यहाँ कसम यार।
मेरो यहाँ केही दिवा कहाँ गयो? त्यसलाई कुट्नु पर्ने छ, त्यो कहाँ गयो? अहिले हजुरलाई मेरो यहाँ चिमोटेर दिवा कहाँ गयो?
अनि हावामा यहाँ भङ भङ दुई तिन बक्सीमा हानेर कस्तो साह्रो फेरि दुख्ने कि कत्रो
त्यसलाई कुट्नु पर्ने।
गरौँ हात छ नचल न भन्छु म पनि।
कत्रो जिउ अनि
कस्तो गर्नु नगर्नु डह्रो न डह्रो जिउ छ क्या, मार्छ मलाई त।
मार्छ
के बेमारको बिरामी जिउ छ भन्नु भन्छ कि उसले पनि सम्झनाले नकुट्न भन्छ।
यहाँ चाहिँ कलबाले गाईहरू ल्याउनु भएको छ।
होइन के गर्नु त अब।
हजुर
हर्क साम्पाङको स्टाइल माटो खेल्ने।
भेनालाई पानी धेर नहाल्नु न भन्यो भने।
माटो खेल्ने।
आज हामी जाँदैछौँ माटोसँग खेल्न, हर्क साम्पाङको हर्कबादलाई आत्मसात गरेर रोडमा जाने, रोड बनाउने, त्यो कतातिर छ त्यो तल अस्ति पुऱ्यो कि पुरेन त्यो रोड भत्किएको?
हजुर हजुर अँ कहाँनिर?
शिव प्रसादजीले पठाउनु भएको थियो।
ए त्यो सानो हो, त्यो अलिकति कुनामा पुरेको त छैन, फर्किँदा पुर्नुपर्छ, फर्किने बेला।
खाडल पुरियो, पुर्नु पऱ्यो त्यो कोदाली सोदाली लगेर।
ल दिदीले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ। के दिदी दाल?
हजुर
खाना पाकिसकेको पल्लो दाल रहेछ।
भेना, मैले पानी ठिक्क हालेको थिएँ, नथप्नु भेना भने।
अनि दाल झार्ने के कति ले साग यो भान्जीले?
मामाको
दिमाग छैन कि के हो, हात चलाएको छ, मुख मात्रै चलाउनु नि, डङ डङ हानेर के गरेको त्यो?
दिवा कहाँ गयो त्यसलाई कुट्नु पर्ने छ भनेर अघि नै खोजेको। पखाला ल्याउ नानी छिटो।
यो हाम्रो मेरो भान्जी हो, अलिकति आधी दिमाग छैन र कराउने बोल्ने जे
के गरेको?
तिम्रो बाउले पानी दिएर हालेको।
पाए त्यही गर्ने गर्छ। अब दिमागै नभएपछि के गर्नु र? ऊ आयो अब ऊ नकराइ त बुद्धि आउँदैन अरे।
नकरा त बुद्धि आउँदैन सबैको।
दिदी त्यस्तो साह्रो उ गर्दैन र मात्रै।
यहाँ एउटा लाली गुराँस छ है, हामीले यो लाली गुराँस बचाउ अभियान चलाएको छौँ, कसैलाई पनि काट्नु नदिने भनेर उर्दी जारी गरेका छौँ। यस्तो फुलेको छ, यहाँ माथितिर पनि छ, यहाँ थुप्रै छ। पहिला चाहिँ अब धेरै काटियो, यो थाहा नहुँदाखेरि हामीले पनि सानोमा दाउरा साउरा काटियो। अब अहिले चाहिँ यो पुरै बचाउ अभियान चलाएको छौँ हामीले है। त्यसो यहाँ चाहिँ बङ्गुर पाल्नु भएको छ हाम्रो दिदीले, कत्रो भएछ बङ्गुर, यहाँ गोठो आएको छ। चार पिस्ने सिलाउटो यस्तो छ।
हजुर हजुर।
के गर्दैछ सम्झना तामाङ?
यो जाने यस्तो यत्तिकै त जाने हेर्नु न सर यो।
सिकाउन काम लाग्छ। यो नि, यो के भने धुपहरू छैन भने यो बाल्दा नै हुन्छ कि यहाँ सुटिङ गर्ने कहिलेकाहीँ,
ए यसलाई छोड्नुहुन्न रहेछ के सर? छोड्यो कि त हजुर यो खुस्किहाल्दो रहेछ।
खोइ थाहा छैन मलाई, सिकिराख्दा हुन्छ पछि। माया दिदी त बिचरा गरिराख्नुहुन्छ।
हाम्रो चाहिँ यो जातले नपाएर होला हौ।
हामीले त गर्दैन नि त, हामी त पूजाआजा त बन्द। माया दिदीले पो आज चाहिँ कुकिङ गर्दै हुनुहुन्छ खर्क सिरिजको टिमलाई।
अँ
यो तामाको हो दिदी?
हजुर तामाको अचार बनाइदिएको
तामा हो? कहाँबाट तामा ल्याउनु भयो?
यहीँ थियो।
बनाएको यहीँ हो?
हजुर
ल यहाँ साग पकाउँदै हुनुहुन्छ हाम्रो माया दिदीले, एकदमै अर्ग्यानिक छ होइन त माया दिदी?
हजुर
हुन्छ।
साग होइन के हो?
यो अब यो सिम्पल युज गर्नु पऱ्यो, धोका लगाइदिनु पऱ्यो।
ए
अब तामा भिडियो खिचिरहेको छ, के दिमाग छैन के भन्छ, के बोल्छ
हात काटी पलाएको
के गरेको
क्या हो?
आमा
हात काट्यो छ कि भन्ने पिर लागेको छ। हतार हतार अस्ति साह्रो भयो कि त्यही भएर।
हजुर
यो धेरै पकाउनु हुँदैन, धेरै पाक्यो पाको यो पाको।
पाको पाको एकचोटि चलाएपछि पाको।
ए तेरिका, हजुर यो धेरै पकाउने होइन नि त, यो पनि झन्डै पाकिगयो धेरै।
पाक्यो दाजु? अँ
अस्ति है हामी पार्टीबाट आएको कस्तो मिठो भएर थियो।
लडी जान्छ।
हो
पलक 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 मैले पकाएँ।
साग चाहिँ यति नै हो।
साग चाहिँ मिठो भयो,
ल साग गरिसक्नुभयो, अब अलि दिनपछि मात्रै कहाँ
झरिसक्नु भयो त
गोटा गोटा गयो त पर्केर मान्छे पनि गयो।
पड्किन्छ। मजाको भएको छ। यी थोरै थोरै
अलिकति मात्रै दिमा पनि
कस्तो राम्रो भात भएछ है।
फर्र।
भात पकाउने बेला मलाई बोलाउनु, सिटी लाउनु।
दिदीले सिकाइदिनु।
ठिकै दिनुहोस् न तपाईँले।
यस्तो छ हाम्रो परिकारहरू अचार।
यस्तै परिकार
मै लगाइदेऊ त्यो मामा ल्याएर हालिदेऊ त्यो।
मै बटुकोमा हाल्नु त भान्जी, भुइँ भाइ मै हाल्नु न भान्जी, त्यो दिमागै छैन।
दिमागै छैन यहीँ तपाईँलाई है त यहाँ।
कल भेनाले ल्याएको मै हो,
हजुर
हो ल्याएर उ त्यहाँ लुकाउनु भएको रहेछ
मै
भेना भन्नु
कि
ए दाल
छ र के कल भेना
केटाले।
पनि हो दिदी?
हजुर केटाहरूले सकिहाल्छ भनेर अनि मैले
ल
गिदी
दिदीको लुगा लाएर गाई दुहुन गएँ होइन, अनि गाईले दुध दिएन, अनि लुगा उ गर्नु पो पऱ्यो, फुकाल्नु
दाल त दिउँ न त दिदी। लुगा
दाल
पऱ्यो, राख्नु पऱ्यो भन्छु त मै भेटेँ क्या।
कहाँ त्यहाँ बोटकोमा दाल यहीँ हालिदिउँ न।
यहीँ हालिदिनु भयो नि हुन्छ।
ए
भयो भयो, त्यति
दिवा मामालाई
मामालाई भेटेँ नि।
हजुर यहीँ हालिदिउँ न दिदी।
बोटकोमा
पर्दैन थियो यत्तिकै।
हजुर खाउँ त ल।
ल खाइयो है त भुइँ भाइ।
नुन कस्तो भयो नि सर?
म चेक गर्दैछु दिदी।
सर होइन मास्टरज्यू भन्नुपर्छ नि त मेरो।
खल्लो खल्लो खान्छु म।
आमु चस्मा त दामी भेटेछ नि त।
ठिक छ जी।
चस्मा अनि मेरै हो नि त नि, कसको भेट्नु होइन, अरू बेला नि लाउँछु नि।
दिवा मामा नआएको बेला चाहिँ लाउँछ, खुब लाउँछ। दिवा मामा आएको हेर न नक्कल बजाएको।
लु हेर त,
ल खाना खाने भने खानु भन्छु।
खुस्किसकेको छु।
मेरो कोखा भाँचिदियो अरे, घाँसले मामाको गिटी निकालिदिन्छु नि फेरि।
के बोल्छ बोल्छ भन्ने।
मामाले त्यसो भनेको अरे।
दिदी खानुहोस् न तपाईँ पनि।
होइन अहिले नखाने हामी।
नखाने?
भाइहरू आएपछि सँगै खाने, भोक पनि लागेको छैन।
म त अघि खाएँ।
बेलुका चाउमिन खान सकिनँ, त्यत्तिकै सुतिरहेको थिएँ कि मैले।
चाउमिन हेर न, ऊ चाहिँ आफै खाएछ सारीहरू, मलाई चाहिँ बोलाएन रहेछ।
अनि अनि बिहान तताएर के अरे खाएको, अहिले खाउँछ सम्झना भाइले।
खाएछ कम्ती कम खाएछ।
गएर चिमोटेर कुटेर
उठाउँदा उठाउँदा पर
अलिकति हुन्छ।
हुन्छ दिदी, हुन्छ है।
ए हुन्छ दिदी, सुप मात्रै, सुप मात्रै।
कराउँदा कराउँदा
म दाल मिच्नै पाइएन तातो भएर क्या,
भयो भयो भयो,
कोच मामा भन्नु, कोच मामा भन्छु त उठ्दै
हतार भएर तातो भएर मुछ्न पाइएन।
हजुर ठिक छ।
भोकै लागेको छैन मलाई त।
उठेन त। मेरो पालो पसेको त गुटभित्र पसेर सिधै सबै तान।
बेला भएछ नि, मलाई नि बोल्न आउँदै थियो केटोले। अब कहाँ त्यो दामामा बाउ मर्ने नानी क्या, यता फिल्ममा के गर्छ?
त्यो खै के गर्छ, खाना बारेन छ जन्ती पनि गर्न होइन, त्यो खाना बारे कि के गर्यो। अब जेपिसको एकदम बिजीमा थियो, अब म जन्ती आउँछ कि कुरा गरौँ न भनेको थिएँ।
घर चाहिँ 13 महिनामा, घर चाहिँ 13 महिनामा होला यहाँबाट चाहिँ।
काका घर त जानुहुन्न रहेछ अब। यहाँबाट 5 महिना हो।
5 महिना। 5 महिना
ए
अगाडिको त निस्किने हो, फेरि गयो नि त।
हो, ए हो,
अगाडि त गयो त, अस्ति बर्खामासमा जानुभयो, फेरि आएको नि त।
ए 13 महिना भयो भन्थे, अब के थाहा भयो।
सतीश काका अब आउँदैन दिवा मामा
मै मिठो छ।
आउँछ,
अन्त
के गर्नु, भएपछि त्यस्तै हुन्छ।
एउटा थाल ल्याउ नानी, साग छोपौँ।
के पो भनेको थियो एकचोटि है, मजाले
अब मिठो खाना पकाएर दिनु पर्यो।
हो र।
हात
ल
अर्पणले चार्जर चाहिँ लुकाइदिएर मेरो चार्जर भन्छु त,
कसले खाइयो अब लाग्नुपर्छ।
तल किन गएको थिएँ भन्छ दिस भनेको।
ल अब चाहिँ हामी दिवस दाइसँग माथि ट्रेक ओपनतिर जाँदैछौँ, बाटो खनेकोतिर। यहाँ गएर चाहिँ अब बाटो कतातिर खन्ने भनेर देखाउनु पनि पर्नेछ अपरेटरहरूलाई। अन्त दाजु बाटो लागिसक्नुभयो।
बाटो देखाउनु यसो चाहिँ नि हेर्नु, अब निगरानी गर्नु पऱ्यो नि, नत्र जे पाए त्यही खनिदिन्छ।
हजुर हेर्नु, निगरानी गर्नु। ल र म
एउटा लौरो काटिदिँदैछ भाइले मलाई, मजाको टेक्दै हिँड्नु पऱ्यो। असारे हो
यो सरी होइन ऊ हो।
यो गुराँसहरू चाहिँ एकदम काट्नु हुँदैन है, अब केटाहरूलाई भन्नुपर्छ है।
यो त गुराँस त जोगाउनुपर्छ नि। हजुर
यो एरियामा चाहिँ पुरै संरक्षण गर्नु पऱ्यो गुराँस।
गुराँस त हाम्रो राष्ट्रिय फुल हो नि त,
राष्ट्रिय फुल पनि हो, फेरि राम्रो देख्छ नि त।
राम्रो पनि देख्छ।
हो त्यो यतापट्टि काटिदेऊ न अलिकति। त्यसै
ल दाजु तपाईँलाई लौरो।
हुन्छ ल ल thank you है।
ल welcome छ दाजु।
ल जाउँ है।
मिस्टर नाति कता जानुभयो?
सुटिङमा
ए मिस्टर नातिनी।
के गर्नु?
ए यहाँ चारो काट्दै हुनुहुँदो रहेछ नातिनी त।
हान्जी चारो काट्दै हुनुहुन्छ?
ए ल सुँगुरलाई चारो।
ए हजुर हिजो नानी, त्यो नानी चाहिँ खोइ त भित्र सुतिरह।
कोठामा कार्टुन देखाइरहेको छु अब बालिकाले टक्क गर्छ र
ए टक्क गर्छ हेर न नानी।
चारो।
हामी
भएको पारी
अस्तिर रोड पर्खिनु जानु अरे हौ, हामी कम्पनीको। खोइ अब गएन भनेर गुनासो सबैजना जान्छ, हामी तिनजना जाउँ भनेर क्या आज।
हजुर
कहिले भाउजू चाहिँ
मिर तास्नुभयो, मिर तास दिनुभयो। खोइ कहाँ छ? ए ल ठिक छ, धन्यवाद तपाईँलाई।
मोटाउनु भएछ के गर्नु तपाईँले? म त मोटो देखिँदैछ त। खोइ त पो
हजुर यहाँ तलै छ गइहाल त,
घन्टी स्याङ्गे मैले
यहाँ छ, यहाँ मुनि, यहाँ तल छ
त्यो तेर्सो बाटोमै छौँ गइहाल त, तेर्सो बाटो।
होइन मोटाउनु भयो कि हो?
हिजो शाम चाहिँ गरिदिएँ है 300 तपाईँहरूको फिर्ता पनि थियो होला पर पर
त्यति नै हो अब।
रोडमा जाउँ भनेर त पाएँ नि आज।
अब।
त्यही त घाँस काट्दै जाउँ न अब।
घाँस काट्दै
जाउँ अनि आरामै हुनुहुन्छ?
तर बाटो आरामै छु, घरिघरि घुँडा दुख्छ के गर्नु, हेर्नुहोस् है घुँडा दुखेर।
ए
घोडा
त्यस्तो लाग्यो नि त्यो बुनेको छ भित्र।
छ भए जाउँ त लान्छौँ न है।
त्यो भरे लैजाउँ न त्यो सुटिङलाई।
त्यो घर त दिइराख न कान्छ सबै त घडी हो।
अस्तिको नि त खोइ त अनि उसले दिइराख्नु
अनि बाहिरबाट पठाइदिएको घडी चाहिँ
ऊ म भरि
कहाँपट्टि
भान्जीलाई दिनुभएको
के भयो?
त्यो ढुङ्गाको तलबाट ढुङ्गा फुट्यो।
म हेर
छ नि दाजुको भान्जीलाई दिएको, किन दुई दुईवटा खाना खानुभएको थियो?
कुनै छ त? कहाँबाट लिएको?
खाइसकेको गज।
यो खोइ दिपेलाई
भान्जा मात्रै बाँकी।
भान्जा खै ल्याएको
मैले छोरा मागिराखेको यो माइलाले पठाएको।
लु जाउँ न रोडतिर। ए वस्तु गर्नुभएको छ।
हुँदैन हौ घरिसरी।
त्यो चाहिँ ढुङ्गाको त
किन घडी लाउनु तपाईँ चाहिँ?
म उसैको लागि त्यो घडी
झरेर पङ्ग्री ढुङ्गा फुटिगयो।
भने बाहिरबाट लिएको घडी त राम्रै हुनु पर्यो त।
मान्छे मात्रै।
रहेछ नि।
लगिदिनु नि बिन्द्रमानलाई।
लु जाउँ जङ्गल दाइ, रोड आज कुर्नु हेरौँ कहाँ पुग्यो, म हेरेको पनि छैन
ल जाउँ, ल जाउँ।
म घाँस गर्दै जानुपर्छ।
चिल्लाहरू खेद्नुहोस् न, कुखुराहरू खान्छ।
चिल्लो हुँदैछ।
कहाँ पुऱ्यायो जङ्गल
ओ माथि ऊ हेकुले
त्यो टर्निङ अस्ति देखाइएको थिएन यता, आज देखाउनुपर्छ है।
रोड।
अस्ति हामीले उतासम्म देखायौँ।
त्यो कता खाडलहरू भिरहरू छैन त्यहाँ टर्निङ
पल्लो
त्यो पल्लो छेउपट्टि त घुमाउने होला।
देखाउनु त तपाईँले।
त्यहाँ राखिदिनुहोस् न दिदी, भरे जाँदा त लाने। ल
नजाँदै हुन्छ होला भोलि हाल्नु त।
गर्नु पऱ्यो, बचाउनु पऱ्यो।
कसैले त बगल लान्छ नि,
बङ्गो उडेको
बेलैमा कटिङ गर्नुपर्छ है। अब
पछि ठाउँ ठाउँ काट्नुपर्छ।
यो चाप रोप्नु भएको हो कि आफू उम्रेको?
आफै होला।
आफै हो।
आफै नि कसले रोक्छ,
रुँगालोको दिन चाहिँ बाटो बनाउनुपर्छ।
यहाँ बाटो बनाइसक्यो, घाँस भएर कहाँनिर हो मैले
रोडै रोड
पल्लोबाट छ नि, यहाँबाट छ बाटो,
त्यो बाटो बनाउनु पर्ने।
यस्तो झर्ने,
ऊ त्यहीँबाट छ बाटो।
यस्तो झर्ने। अब त रोड युज गर्ने नि।
म के बनाएको छैन जस्तो भन्नु।
यहाँबाट छ,
ल
यो कता
सिधा माथि निस्किन्छ
बाटो चाहिँ यस्तो बनाएको
बाटो त राम्रो भयो नि दाजु, ठुलो छ नि बाटो त।
ठुलै रहेछ होइन।
आमा
ए कुलेसो काट्यो भने त हताउता बग्दैन यो बाटो, ठुलो रहेछ
बग्दैन त्यस्तो त,
त्यसले कुना कुना कुना
नि त।
बाटो त बग्दैन हौ दाजु।
बग्दैन,
भोल काट्नुपर्छ।
भोल चाहिँ काट्नुपर्छ कि केही हुँदैन।
भोल चाहिँ काट्नुपर्छ कि कुना होइन दा, यस्तो ठाउँ ठाउँमा यस्तो उँधो ओह्रालो, उँधो कुना त
ठाउँ ठाउँ उँधो ओह्रालो ओह्रालो। ऊ यहाँबाट छ नि बाटो दाजु, यहाँबाट चाहिँ माथि
होइन। यहाँ हेर्दै कसरी टर्निङ हाल्ने
तपाईँलाई चाहिँ यहाँबाट छ दाजु।
निरीक्षण गरौँ।
निरीक्षण गर्दै जाउँ।
यतातिर चाहिँ हुन्छ, गाडी आउँछ।
टक्कै यो टर्निङ घुमेको छ यहाँबाट।
हिउँदा त
अस्ति गाडीमा चढेर झरेको म। हो कस्तो रमाइलो हो।
कस्तो
पहिला चाहिँ उद्घाटन गरेको नि गाडीमा। रमाइलो हुन्छ।
जुगा जुगा लाग्दैन,
जुगा चाहिँ फेट्टै लाग्छ। यहाँ चाहिँ पहिरो जाला जस्तो छ बर्खा।
यो चाहिँ अलिक
बा थामिन्छ के
पहिरो जाला जस्तो छ, माथि पनि खनियो। अनि यहाँ चाहिँ अलिक खतरा छ दाजु।
त बलटो त
यो चाहिँ पक्कै झऱ्यो भने
ऊ जान्छ होला यो त।
जान्छ यता।
हो, यहाँ चाहिँ जान्छ कि भन्ने भयो। टर्निङ बिग्रो क्या अलिक यहाँ चाहिँ,
ल उता ठाउँ छैन है टर्निङ हान्ने,
उता खोल्सा छ,
यो खोल्सा रहेछ।
खोल्सा
उताबाट त तान्दैन नि यहाँ।
तान्दैन यहाँ त उँधोबाट चाहिँ। यो डिल चाहिँ झर्ला भन्ने छ हौ, यो डिल चाहिँ पो अलिक कच्चा जस्तो लाग्यो।
त्यही त यो पानी खाँदिनँ भन्छ अरे, कोही बुढा त होला पनि।
हजुर, अलि सल्लाहहरूलाई जोगाएर उता नलगेको, सल्लाहहरू बचाएको नि।
तल्ल बचाउनु।
तपाईँले सोच्नु नि ए रोटैमा एउटा
ए यता त केही हुँदैन, अलिक तल्लो डाँडा चाहिँ खतरा देखियो।
केही हुँदैन यहाँ त। यहाँदेखि उँभो त अब माटो राम्रो छ, खोल्दैन यहाँ त।
यता त खोल्दैन पनि हो यो त। अनि यस्तो छ,
दिया दाजुलाई एकदमै धन्यवाद दिनुपर्छ है जङ्गलीम्यान दाजु, उहाँले ठुलो योगदान गर्नुभयो।
यसमा योगदान छ हाम्रो
दिया दाजु नभए त कहाँ दाजु, यो त हाम्रो नातिको पालामा नि यहाँ त सम्भावना थिएन बाटो आउँछ भन्ने त। अनि एकदम आभारी हुनुपर्छ हामी चाहिँ जङ्गलम्यान दाजु।
यहाँ लगेछ रोड ठिक छ, भोलि चढ्नु पाएँ, अब गाडीमा चढ्नु पाएँ,
तपाईँ पनि अब गाडीमा मयङ जाने हुनुभयो, चढ्न पाउने हुनुभयो। बाइकमा म लान्छु तपाईँलाई, कट्ट बाइकमा लान्छु दाजुलाई पछाडि राखेर है।
लानु पऱ्यो नि। ल ल
ल
यता घुमाएछ,
घुम्दैछ क्या टर्निङ नि। अस्ति हामी पल्लो छेउमा टर्निङ
यहाँ पनि बनाएछ बाटो।
यहाँ अस्ति तेल लिएर आएको थियो है दाजु,
हो।
ऊहरू स्काभेटरको तेलले।
यता हेरौँ न कस्तो छ।
ल गजब छ नि, गजब गजब गजबको
गजब गजब छ। एकछिन रेस्ट गरौँ न त होइन।
कुले जुले
सर
ओहो, दिवा चराइ
म चाहिँ प्रताप श्रेष्ठ डोजर चलाउने ड्राइभर भर्खर यहाँ रेस्ट गर्दैछु एकछिन।
रेस्ट गर्दै हुनुहुन्छ सर चाहिँ, आराम लिँदै हुनुहुँदो रहेछ।
कता घर चाहिँ कता?
मेरो ओखलढुङ्गा।
ओखलढुङ्गा?
हजुर, सुनकोशी गाउँपालिका 10।
ए 10।
हजुर।
ओहो, हाम्रो केटाहरू आएको छैन गाउँतिर।
आउनुभएको छैन कोही पनि।
हजुर बसौँ न दाजु।
ल यो पनि बनाएको रहेछ केटाहरूले। यता छिरी जाने हो यो, यहीँ बनाएको बिचमै।
हजुर यो बिर्खेले आमा बाउको नाममा धर्मशाला पार्टी लगाएको,
साइडमा बनाउँछ कता रोड बाटैमा ठ्याक्कै ए खोल्ने छिरी जाने
खोल्नै छिरिजाने सजिलै छ,
ठिकै रहेछ त यो।
ठिकै छ त नि।
ठिकै छ, छिरिजाने, माथि पनि छिरिजाने।
यतिकै खुल्ला राखिदिनु पर्ने रहेछ होइन।
गजब छ नि दाजु।
बनाए घरमा पानी पर्दाखेरि
धेरै हुन्छ नि। अस्ति यहीँ त बसेको छ शिवजीहरू होइन, पानी पर्दा।
हजुर यो
यहाँ आगो फुकेछन्। यतै त अनि घुम्दै निकाल्दा हुन्छ नि त।
काम गर्नु जाने अब केटाहरू जान्छ।
हेर्नु जाउँ न त।
ल सर बिस्तारै आउनु होला है, हामी यसो जाउँ न त,
यस्तो यता घुमेको त पर्चो लाग्यो, त्यो माथि ल्यायो
त्यहाँ जाउँ न, ताचिराखौँ न, सिग्नलहरू दिइराखौँ न।
घुमाउँदै घुमाउँदै
साथीहरू चाहिँ बाइकबाट आउँछ यसरी।
अपरेटर साथीहरू
कस्तो हुनुहुन्छ ऐनामा हेर्नुहोस् न, राम्रो अनुहार।
बुढा भएछु हौ म त।
आमा।
ढिलो।
ल
रोड त है।
कहाँसम्म देखाएको छ तपाईँहरूलाई?
यो माथिबाट चढाउनु पऱ्यो होइन।
त्यो पल्लोसम्म रहेछ होइन, ठिक छ, हेरियो छ, ठिक छ।
यहाँ पर भने त कुन ताप छ भने फोन छ त थुन्नु हुँदैन, उडाइदिइहाल्छ पानीको बर्खा।
ल हामी चाहिँ यहाँ अब बाटो सर्वे गर्दैछौँ। ए बाटो सर्वे गर्दैछौँ। यता आउँदै हुनुहुन्छ हाम्रो,
छिर्यो भने त हात्तीमारी त सिधै छिराउनु पर्छ नि, उता लग्यो भने।
आइपुग्नु भयो दिदी?
बर्खाले कसरी सेभ गर्ने?
आया
अझ गाउँलेले नै त कुलेसो काटेर ठाउँ ठाउँमा है अब बगाउँछ।
पहिला भिरभित्र चाहिँ अनि नहुल्ने होला नि त त्यो भिर।
सिक्रेमा सहमति छ माथि।
डढीलाई किन सिक्री लानु? ए उतै जान्छ नि, त्यताबाट चलाउने सिक्रे सिक्रेबाट भने जतै जान्छ हातमा।
डढेलीदेखि त हात्ती मारे गऱ्यो गऱ्यो गऱ्यो, त्यो छिटो पुऱ्याउनु त हो नि।
ठक्कै छिटो पुरा ए ऊ चाहिँ टर्निङ यहाँबाट उता गयो भने एक टर्निङलाई उहाँ माथि छिर्छ उमा।
एउटा छ होइन, चढ्नको लागि चाहिँ त्यो हो होइन।
खार्करी खाट्नु चाहिँ भिर बेसी हुने।
अब यताबाट घुमाउँदै छोटो छोटो सर्टकट टर्निङ हुन्छ।
उता।
कताबाट चढ्छ त त्यता जाउँ न होइन।
हामी त अनि छिटो पुऱ्याउनुसँग त ऊ होइन त।
यस्तो छ
त्यो मिल्छ मिल्दैन गर्नु पर्यो।
तर मिल्छ।
कपाल खल्ला देखिँदो रहेछ।
अब यो सिक्रे त निस्किनै गयो नि त, अब यहाँदेखि छेलाने, छेलादेखि डढेली त
साग रोपेर बेच्ने त
साग बेच।
हजुर।
हो होइन, नत्र नलाने, तपाईँले भन्यो भने लाने।
त्यता लैजाउँ भनेको म चाहिँ बेच्नुपर्छ होला पछि।
ए साग बेच्ने ल तपाईँको लागि त्यसो भने गुवा,
हजुर।
अनि
नत्र अब किन लानु होइन। तपाईँ भाग्यले आइपुग्नु भएछ आज
तर ठुलो टर्निङ हो, टर्निङ एक टर्निङ यहाँ हानेपछि उहाँ मलाई त
ल सधैँ भाइ
होइन। त्यो तपाईँलाई नै फाइदा होस् भनेर यहाँ चाहिँ फेरि साग कोपी रोपेर पुऱ्याउनु पऱ्यो त्यो भोजपुर चाहिँ।
बोक्नु पर्यो होला भाइ त्यसो भए।
भोजपुर
अब यसकै लागि त खनेको, नत्र बाटो सधैँ राख्ने भने त के खन्नु र।
जाउँ न एकजना भाइ त, एकजना जाउँ न।
जाउँ न त एकजना। लु लु बाटो देखाउनु त अगाडि बिस्तारो।
जङ्गलीमै नि दाजु, तपाईँ अगाडि जानुहुने मान्छे जानु पऱ्यो।
तपाईँ जानुपर्छ अहिले डोको छोडाउनु।
तपाईँ नगए त हुँदैन नि।
प्रकाश दाइले घाँस झारिदिन्छ, तपाईँ टिक्नु न।
डोको चाहिँ छोडाउनु न, यहीँ छ त घाँस।
होइन यहीँ छोड्नु, यहीँ ऊ यहाँ झारिदिइहाल्छ त अहिले।
म झारिदिन्छु लु,
अँ
ऊ यहीँ लानु नि घाँस।
त बस्छु होला
दिदी तल ऊ त्यहाँ रमित हेर्दै गर्नु नि।
ल। म त के
होइन टर्निङ हान्ने ठाउँबाट जाने हो, यहाँबाट टर्निङ जान्छ।
हजुर, यहाँ यतै जानुपर्छ,
लु हिँड्नु
ए टर्निङ यतै पो जानु
यता जानु पर्यो जङ्गल जङ्गल।
ठ्याक्कै तपाईँ ल जाउँ।
अन्त नखाट्नु न घाँस हेर्नु।
होइन कहाँ जङ्गली दामै जङ्गल, त्यही भएर
होइन, जानुपर्छ नि तपाईँ त।
नहुँदैन।
मलाई पनि टोका चाहिँ
अनि
डोको यहीँ राख्नु न, दिदी छ त त्यहाँ, ऊ यहीँ घाँस छ अहिले।
यही त छ घाँस, यतैतिर छ।
प्रकाश दाइले झारिदिन्छ, तपाईँ बटुल्नु न। त्यो माथि घाँस यत्रो छ,
हे तेरिका घाँसको सुर त यत्रो टाढो आएर
यस्तो टर्निङ होइन है, जानुपर्छ तात्दै लैजाउँ न यसो गऱ्यो।
ताछौँ न यता, यो यसलाई ताछौँ, यो ताछौँ न,
तास्दै हिँड्नु न दाइ। यहाँ भाइलाई सोध्नु है कताबाट चढ्छ फेरि यहाँ यति
यहाँदेखि टर्निङ हो
यहाँ यहाँ
यो माथि जान्छ भाइ, आउँदैन होइन।
यहाँ टर्निङ एउटा होइन, यो टर्निङ
तास त काट्नु न पङ पङ।
फर्किनु।
हुन्छ,
किनभने उहाँदेखि फेरि कोरो उकालो पुकालो लिएर आएर फेरि यहाँदेखि उही चढाइयो भने त फेरि बाटो त नक्सा कोर्ने कुरो नक्सै मात्रै कोरे आधार हुन्छ।
ठिकै पनि हो।
लु बिहे पावाले
लु तल जाउँ,
ल अब चाहिँ हामी यहाँसम्म चाहिँ सर्वे भयो, यहाँसम्म चाहिँ सर्वे गरियो,
यहाँसम्म सर्वे भयो।
सल्लाहहरू पनि सबै जोगिने हो।
जोगिने भयो सबै।
जोगाउनु पर्छ सल्लाहहरू त, किनभने यो सुन्दरताको प्रतीक पनि हो।
हजुर यसले यस्तो सुन्दरता पनि दिन्छ।
के भएर पड्केछ बाटो
फर्केर यो त लडिहाल्छ नि।
यो त पड्किएछ, यी यस्तो पड्किएछ तिलिङ्गाले। ल बाटो सर्वे गरेर हामी चाहिँ फर्किँदैछौँ दर्शकवृन्दहरू। अब फेरि यहाँ अब 4-5 दिनसम्ममा चाहिँ यहाँसम्म स्काभेटर आइपुग्छ भन्ने कुरो छ। हाम्रो अपरेटर भाइजीले भन्नुभयो। अब 5 दिन पछाडि चाहिँ फेरि कन्टिन्यू उता सर्वे गरेर लगिन्छ।
भनेर आउने यहाँसम्म रनिङ जस्तो यस्तो ठाडो बाटो आएर अनि यहाँबाट यता छिर्ने।
हुन्छ,
हजुर झापकी हो, किन दुःख गर्नुहुन्छ? के हो त धरै धरान गर्नु, समय पर्खिनु भनेको।
धैर्य धारणको बाटो
अलिक पर्खिनु समय 2-4 दिन भए पनि तपाईँकै मुखमा हो त घाँस।
बुढोको अब राम्रो हो बाटो हिँड्ने।
बुढो मान्छेलाई ट्र्याक्टर किनिदिने बेला भयो।
मलाई त्यो होइन कि होला।
त्यही हो। ए थुप्रो पो हुनुभएछ आज त, धेरैजना हुनुभएछ। लु आमामा धेरैजना हुनुभएछ अझै। ल
धेरैजना आगो फुकेर राम्रो गर्नु हो,
राम्रो गर्नुभएछ आगो फुक्नु भएर।
आगो फुकेर राम्रो गर्नुभएछ। ल ठिक गर्नुभएछ नानाले।
पर्दैन अब त। हजुर
अरू गाउँको नानीहरू
बुहारीहरू पनि आउनुभएछ, छोरीहरू पनि सबैजना। ल
भूमि कहाँ पाउँछु है?
कहाँ पो घर ज्वाइँको त घर त चाम्पाङ?
साम्पाङ।
ए हजुर हजुर।
कता घाँस काट्यो हौ?
कहिले आउनुभयो है?
यहाँ काट्नु नि
त्यो त काँडे हो,
काँडे, काँडा बेगरको त पातले हिजो आज।
काँडै काँडा।
सर्वे गरेर आइयो दिदी।
कहाँसम्म पुऱ्याइरहनु भयो?
यहाँ माथि छेलानीदेखि अलिक उता पल्लो खोल्छ त्यहाँसम्म। ए झारौँ न उयो, ए झारौँ न, यो पल्लो र यो दुइटाले पुग्छ
टाढा यस्तो काँडे कसले लान्छ हौ?
होइन? यो कहाँ कहाँ अडेछ हौ?
काँडे त
आमा होइन बुढो मान्छे त नसक्नुको रहेछ हौ। साह्रै
पत्थर सोर्न हालिदिनु लगाइदिनु मुनि त्यहाँ माथि घाँस खाप लगाइदिनु नि।
माथि चाहिँ ढुङ्गा बिचमा हालेर। उयो पनि ठिक छ हौ, कस्तो राम्रो छ नि।
यो काट्छु है, अड्के जानु है।
ल यहाँ झार्नुहोस् न, तल्लो पनि छ हौ, तल्लो झार्नु पहिले, तल्लो हो तल्लो के
ढोक यो पो त
रोक्नु नि मात्रै टाउकोले रोक्नु न।
ढोगी ढोगी उता पर्छ कि
त्यो वारी पनि छ,
हुन्छ। त्यो पनि
तपाईँले बोक्नु सक्नुहुन्न घाँस त। उहिले त यता घाँसै हुन्थेन दाजु हाम्रो पालोमा, कति माथि माथि जानु पर्थ्यो, यतिको घाँस पाउनु भयो त उहिले दाजु।
त्यसरी गरौँ।
वस्तुहरू त बेलुकै यसो छेरेर सुत्दैन, वस्तु धेर घाँस थोर
घाँस त उहिले त थिएन नि, सबै काटिहाल्ने, माथि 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 गइन्थ्यो नि।
तपाईँको घाँसै हो।
घाँस हो नि यो त पुरै। प्रवीण भाइ घाँस अहिले त प्रशस्त पाउँछ, उहिले त थिएन है माथि माथि हामी पनि
प्रशस्त नि दाइ। कहाँ हामीले जान्दासम्म दाइ हाम्रोतिर पनि परालले कहिल्यै पुग्दैन थियो क्या, त्यत्रो खेती गरिन्थ्यो, अहिलेको भन्दा दोब्बर खेती गरिन्थ्यो, कहिल्यै परालले पुग्दैन थियो।
पुग्दैन थियो।
अहिले त्यही न त्यति नै पराल छ, त्यति नै वस्तु छ, त्यही पराल अब पुरानो भएर वस्तुले खाँदैन।
खाँदैन, सही हो सही। अब त्यति बेला चाहिँ हाम्रो गाउँघरमा होइन प्रत्येकमा पनि अब 1-2 माउ भैँसी अनि गाईहरू 10-12 माउ यस्तै हुन्थ्यो।
हजुर हजुर,
अनि यति बेला त हामी माथिल्लो खर्क लगिसक्थ्यौँ नि, माथितिर घाँसको अभाव हुन्थ्यो।
हजुर घाँसको अभाव भएपछि त
यता त केही हुन्थेन यस्तो घाँस, यो त नकाटेर
यो त मान्छेको बस्ती अब कम पोसिलो हुन्छ यो।
पोसिलै हुन्छ। जाउँ खाजा खानु तल बोलाउँदैछौँ। ल्याउनु भएको छ छोरी चेलीहरूले, जाउँ न त। ए खाजा खानुभएको?
अब जुत्ता चिप्लेर फेरि कहीँ पो अडिन्छ नि फेरि।
अँ यो जुत्ता त चिप्लिन्छ है बेसरी। ल खाजा खाने कार्यक्रम भएछ नि त यहाँ त। छोरी चेलीहरूले खाजा ल्याउनु भएछ।
यहाँ छोरी चेलीले ल्याउनु भएको
जाउनु भाइ यता।
ल रबिन भाइ बसौँ। हो सेलरोटी हो दाजुले,
यहाँ नानीहरूले ल्याउनु भएको छ
सेलरोटी।
ल जुवाईलाई
आज।
ल एकता
एकता गाउँको एकता यस्तो छ हाम्रो।
गाउँको एकता त यस्तो हुन्छ नि त एकदमै।
प्लास्टिकको रोटी छ,
हजुर अहिले त खाजा अलिक मोडिफाई भएर उहिले जस्तो। उहिले चाहिँ के हुन्थ्यो भने मकै भुटेको मकै हुन्थ्यो होइन,
चल्छ आन्टी, चल्छ।
रबिन भाइ
पिँडालुहरू हुन्थ्यो।
हुन्छ,
अहिले चाहिँ तपाईँको यस्तो एकदम मिठो मिठो चिज।
त्यो भाइहरू पनि बोलाउनु एकछिन।
गुरु त केही खाँदैन त त्यो भाइ।
गोरु खाँदैन, अर्को भाइलाई बोलाउन।
अर्को भाइ
अर्को भाइ खोइ आउँदैन, डोजरमाथि के गर्दैछ?
ए छोरी लु धन्यवाद। लु लु दिउ।
ओ दिपाने, ओ
अनि चाहिँ
ओ जीवन,
भान्जा
अघिल्ला सकियो? ओइ
ओ जीवन भाइ, कताको जीवन? प्रकाश भत्रीलाई पनि दिँदै हुनुहुन्छ, निकै मिठो गरी दिनुभयो।
ल पानी थाप चिसो जामा लगाएर खाएको जस्तो छ।
ने रबिन भाइ आउनु है थाप्नु।
खाने पनि थुने मजाले समाते है।
अहिले चाहिँ अब खाजाहरू यस्तो मिठो मिठो मात्रै दाजु।
अहिले त यस्तो मात्रै
अब पहिला चाहिँ मकै भटमास पिँडालु इस्कुसहरू हुन्थ्यो, त्यो चाहिँ अब अर्ग्यानिक हो स्वास्थ्यको हिसाबमा।
भन्नु थियो, अब अहिले त यस्तो, अहिले त यस्तै,
अहिले चाहिँ यस्तै होइन।
हाम्रो यो रोटीहरू पनि अर्ग्यानिक नै हो, चार पनि
अहिले त यस्तो
अँ
अर्ग्यानिक
यहीँ बनाएको हो नि त।
यहीँ बनाएको
यहीँ बनाएको हो नि त हाम्रो।
यो डिउहरू चाहिँ अलिक भएन।
बिउ मात्रै हो, बिउ
ए पानी डढेको
कसको छोरो तपाईँ?
भाइ
हजुर।
मेनुकाको
त्यो खाइहाल्नु न त्यो त।
ए
कोही खानुहुन्न नि जाबी,
हजुर खानु न दिदी, अहिले त जङ्गली बर्दर खान्छ,
जङ्गली
जङ्गलीलाई राखिदिँदैछु।
को जङ्गल चाहिँ?
जङ्गलम्यान जङ्गलेपा।
जङ्गली मेन
हुन्छ नानी, पुग्छ होला हौ, धेरै पो ल्याउनु भएको रहेछ।
के जङ्गल?
खाजा कति ल्याउनु भएको रहेछ?
यिनीहरू खाँदा खाँदै अलिक हेर्दै आउने अनि
हजुर अब चाहिँ सर र बाइकमा म हिउँ नानीहरू।
रमाइलो।
ए
तपाईँ चाहिँ यस्तो ओहो
त्यस्तो हो, फेरि यहाँ खाइँदैछ।
कमिलाको डिम्बा
हजुर।
यिनीहरू खाऊ।
कसले?
डडेलको साग अब काठमाडौँ पुग्छ है।
पुग्ने हो काठमाडौँ डल्लेको साग।
प्रकाश राईले रोपेको साग काठमाडौँमा अब
साग कोपी मुला आलु बन्दा काठमाडौँ।
डडेलीबाट डाइरेक्ट काठमाडौँ।
डाइरेक्ट।
यहाँको गुन्द्रुक फेरि हामीले माटोमा गाडेको हुन्छ कि पहिला पुरानो तरिकाले बनाउन आउँछ नि तपाईँलाई।
ज्यू ज्यू पक्यो।
हो त्यो जिनिस हुन्छ।
पनि लाइक जानु सानो सानो गिलास दिन्छ हजुर।
कति राम्रो हुन्छ कति
पानीले राम्रो हुन्छ।
ऊ त थप्ला
त्यो मतलब प्लास्टिक
हुन्छ, यता पनि खाइहाल्छौँ नि दुई ठाउँ,
यो रोटी छ,
बुहारी
यहाँ खानु है,
यो रोटीहरू दिउँ न उहाँ नानीहरूलाई। ए नानी खानुहोस् न तपाईँहरू खाजा पोखिन्छ है।
खानु न
रोटी छ, त्यहाँ पनि थियो त रोटी।
रोटी चाहिँ साह्रो मिठो रहेछ हौ, साह्रो मिठो।
पोलेर खानुपर्छ,
रोटी चाहिँ पोलेर चाहिँ दामी हुन्छ नि।
पोलेर एकदम।
घाँस हेर्नु न लट्टिरहेको अहिले।
र हामी भन्दैछु रोटी खाऊ न त,
सेलरोटीले त टन्नै।
सेलरोटी
त्यहाँ छ पिरको हाम्रो जङ्गली पनि दाजुलाई भरे ल्याउनु अनि त्यहाँदेखि दाजुलाई
हुन्छ, मिठो लाएर राखिदिनु न।
आउने
ओ जङ्गलमा त जाउँ न, ओ जङ्गल बहादुर
ए जङ्गलजी
जङ्गलमा
होइन बाबु, के हो नाम बाबु?
युमथुम युमथुम
हिमकिम युमथुङ। ए ल हाम्रो भाषाको है युमथुङ बाबु त धेरै राम्रो छ हौ,
ह्यान्डसम छ केटो है।
ह्यान्डसम रहेछ हौ, साह्रै ह्यान्डसम रहेछ युमथुङ त। दियो
हाम्रो उसको बाजेले हामीलाई बोलाएको।
हजुर।
देवराम सरले,
घाँस झारिसक्यो।
उसको बाजेले पढाएको तपाईँहरूलाई।
देवराम सरले पढाएको नि होला नि होइन दिदीहरूलाई? देवराम सरले तपाईँहरूलाई पनि पढाउनु भएछ नि। हामी
कहाँ दाजु?
जा खाउँ त जाँड के गर्छ जिन्दगीमा, खाने मेरो बच्चे हो यो।
खाउँ न जङ्गल ब्रदर, जङ्गल ब्रदरको खोराक चाहिँ यही हो। म संस्कार थाम्छु भाइ भन्छ, थाम्नु नसकेर कहिलेकाहीँ सामान्य झारो।
ढलिजान्छ रे मान्छे।
कहिले काहीँ नथामेर लडिजाँदो रहेछ।
त्यो ज्वरो खोलेको नि त नि,
यो मेरो संस्कार हो, म त यसलाई थाम्छु भन्छ।
जस्तै रुखको जस्तै त्यो रुखको जरो कस्तो खोल ढल्दैछ त्यस्तो के।
ज्वरो उखालिजान्छ कहिले कहिले, लेपाको पनि उखालिजान्छ र पो गाह्रो त।
ओहो जीवन भाइ खाजा खानु। ल आउनुहोस् नि, सर्वे गरेर आयौँ नि त जीवनमा हामी त मजाले।
लुम्थुङ्गे खाने
ए कहाँ खोर्सानी पो रहेछ हौ।
हजुर
जामा दादाले लाउला भनेर होला।
धुवाले चाहिँ जहाँ गए पनि मलाई नै खेद्नु पर्ने हौ।
ए काटेर हाल्नु भएको पनि हुन्छ।
उहाँले चाहिँ सर तपाईँलाई
आगो खुइठाउँमा धुवा भइहाल्छ नि।
संस्कार
संस्कार लु ल्याउनु।
संस्कार पखालेर नि खानुपर्छ क्या।
खोइ त छैन।
गिलास
खानु न खानु,
ए म अलिकति लु
ल्याऊ यो भाइलाई।
त्योमा राखिदिनु नि,
हुन्छ लैजानु उता, यहाँनिर त भयो।
खानु खानु।
होइन हुन्छ, त्यही प्लास्टिकमा नि छ।
घाँस सिमलिन्छ गइन्छ
टन्नै भयो त।
आज पाङखाङ के को लागि जानु?
त्यो काम छ जान्छ।
कहाँ हौ जाने बुढा?
पाङखाङ जाने अरे आज।
अल्छी लाग्छ भोलिपल्ट जाँगर त
त ढाल्दैन होला त्यो तलपट्टि।
ढाल्दैन। ओहो भाइ पुगिसकेछ त तपाईँको त, भाइ पुगिसकेछ त।
कहाँ पुग्छ भाइ पुगेन, यति लाग्यो छैन घाँस
यो सोच्दै भइन्छ नि यसरी त।
मेरो जन्मेको साइड, मेरो जन्मेको साइड त्यस्तो होला या साहित्य त्यस्तो हो क्या मेरो जन्मेकै त्यस्तो
हजुर छैन, साइड त राम्रो नि तपाईँको त, हातमा आउँछ है खुकुरी। त्यसो छिटो मान्छे हो तपाईँ, यति छिटो हुनुहुन्छ कि उहाँ एकैछिनमा एक भारी छ दिनमा।
हो त। भारीमा माल लाग्यो भने खास मैले
तपाईँ 100 भारी चाहिँ काट्नुहुन्छ हौ होइन होला?
भारीमै माल लाग्दो यति लाग्यो छैन घाँस हुँदैन केही भारी यति सब सबै सब्जी खोज्दा पनि सकियो।
खोज्दा सकियो है
पैसा दिनु पऱ्यो बियोले मागेर पैसा घाँस दिनु पऱ्यो,
घाँसको। ल
पैसाको के त्यही घर दिनु पऱ्यो दिनमा।
ल दिनको अनुसारमा नहुने हुन्छ त।
उनीहरू
यति नै लाने हो, अहिले लैजानु नि एक भारी कसेर। यत्रो टाढो आएपछि अनि अलिक लाउनुहोस् न कसेर चाहिँ। मा छिटो जङ्गल म्यान ब्रदर।
भारी पुगेन के गर्नु,
यो खरामा त दुध छैन नि।
अब जङ्गलले जङ्गल छिटो
क्या छिटो है,
घाँसै छैन
छ
एक दिनमा 100 भारी चाहिँ काट्छौँ।
यति कहाँ छ भारी 200 नि।
जङ्गलले।
जङ्गलले चाहिँ
200 ल बिसाउनु है।
त्यसो हो जङ्गलमा। अब हामी चाहिँ ओह्रालो फर्किँदैछौँ,
राखौँ न यो भाइलाई। लिनु है भाइ, त्यतै खाऊ।
जाँदैछौँ।
तिमीहरू बस्छौ होइन?
लु रबिन सर, लु हामी चाहिँ लाग्यौँ है।
हुन्छ यहीँ हस् हस् दाजु,
अब बिस्तारै तपाईँहरू अब यता कामतिर।
आऊ न नखाने।
जीवन भाइ लाग्यौँ है त हामी।
भयो।
यता मेरो झोला छ, लु जाउँ है।
हामी गयौँ है त।
लु ल नाति बिस्तारै झर्नुहुन्छ होला कि झर्ने?
हजुर झर्ने नि बाजे।
नातिनीहरू बुहारी झर्नु जाउँ लु। बल्ब त धेरै छ। जङ्गलमा दाजु
हो
रोडै रोड जाने, रोडै रोड, रोडै रोड जाउँ है।
ल रोड जाउँ न हेर्नु।
दामी भएछ हौ बाटोहरू, साह्रै राम्रो। अब चाहिँ सरर बाइकमा जानुपर्छ मयुङ दिदी।
ठुलो छ।
दिदी सरर बाइकमा जानुपर्छ मयुङ,
सरर म जानुपर्छ।
बाइकमा गाडीमा।
हिँड्नु सकिँदैन भए पनि होइन।
हजुर हजुर
बुढेसकालमा त अब यहाँ गाडी लागिहाल्छ नि।
बुढेसकालमा अब दिनदिनै हामी त अवस्था पुगिगयौँ।
लाग्छ।
त्यही त बुढेसकालमा जानु मन लाग्छ,
जानु मन लाग्छ।
हानौँ न लु, यस्तो बालुवामा त जिम्नास्टिक दिउँ।
यस्तो रमाइलो छ। अनि कहाँ
रमाइलो छ नि। हो रो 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 गाडीमा चढ्नु त कस्तो रमाइलो हुन्छ नि। हो रो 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 गाडीमा चढेर जाँदा त
जङ्गल त तल पो
न लौ
उनीहरूको भात पनि फालिराखेको छ बिचराले।
जङ्गल त, अरे जङ्गल त न लौ तल पुगेछ जङ्गल म्यान।
यसो झरौँ न के रोटाइ रोटी
हुन्छ।
ल हस्
जङ्गली मिनहरू।
हजुर
यता झर्ने कि रोटेर जाने?
रोटै रोड जाउँ त हेर्दै,
पाउने
ल
एकचोटि हेर्नु पनि
रोटेर जाने।
जाउँ न त, जाउँ रोटाइ रोट हेर्दै हेर्दै
रोटै रोड जाउँ न हेर्दै हेर्दै होइन।
अँ
रोड हेर्ने आएको।
अब ड्युटी नै यति हो, यहाँ आउने हेर्ने त हो।
पानी लिएर आउनु ल भाइ।
हजुर रोटै हेर्नु।
त्यहाँ
यो चाहिँ हिल्टी
कालेले उता खोल्दैछ
ढुङ्गो
ढुङ्गालाई फुटाउने,
त्यो माथि
इटो खन्थ्यौ आम्मा।
यो चाहिँ हिल्टी ढुङ्गालाई ढुङ्गा फुटाउँछ यसले चाहिँ दाजु।
बुन्छ र छिटो छ।
यस्तो चाहिँ
हजुर हिल्टी हो, हिल्टी भन्छ हिल्टी।
हिल्टी
ल कता जानु दाजु?
अब त झर हुँदै झरौँ होला
अब
झर्नु झरौँ है।
हौ। अब क्या भाँदारे पुग्नु नि, यता पर्खिनेहरू आएको तातेरै।
अँ हजुर अँ यता हो बाबु, यता आऊ नाति,
पर्खिनेहरूले
अब हामी त
नाति ओइट नि। अब चाहिँ
म यहाँदेखि त भातारी कहाँ पो त।
पर पर नि उताबाट जानु त्यो चाहिँ। त्यहाँ हेरिराख्नुहोस् न कता के समस्या छ।
हेरिराख्नु कहाँ कहाँ बिगार्छ पछि भल्ले मजाले हेरेर आउनु।
अँ कहाँ के समस्या छ यसो हेरिराख्नुहोस् है। हुँदैछ होला नि त, अब बिदा हुँदै होला नि त।
बिदा होला बिदा।
बिदा अनि कहाँ दिनै मान्दैन अरे।
हजुर स्कुलले
अब यताबाट जाउँ कि दिदी यताबाट झर्नुहुन्छ?
ल हेर्नु न जङ्गली मेनको
हजुर
जङ्गली पनि
यसको त प्राइभेट त स्कुलमा, सरकारीहरू त भइसक्यो नि।
जङ्गलमेनबाट, हजुर जङ्गली मेन दाजुकोबाट जाउँ न त।
यस्तो जाउँ पाएकोदेखि झरौँ न यसो।
सरकारी त उताको नियम हुन्छ नि त नि, सरकारकै, सरकारको।
नाति प्राइभेटमा त
हजुर नाति प्राइभेटमा हो कि सरकारीमा?
सरकारीमा भए त कति आनन्द कति प्राइभेटमा नि
ए प्राइभेटमा पो हो। ए यो जङ्गल दाजु त कति छिटो हो तपाईँ त न लौ, फेरि आइपुग्नु भयो त। हामी त भर्खर पो, साह्रै छिटो हो तपाईँ।
तपाईँहरू बाहिरदेखि म अब
हामी त दुई गियरको बाइकबाट, तपाईँ केमा आउनुभयो? एकमा हो? ए
जङ्गलले अल्छी गर्छ,
के हुँदैन। अहिले यत्रो मल छ यहाँ त कति फल्छ।
अल्छी गर्छ नि दाजु।
लेखा अलि फल्दैन,
जङ्गल त रक्सी खायो भने हुन्छ नत्र
कामै छैन अब मेरो।
कुदिहाल्छ बुढो त गोठतिर।
अब झर्नु आँटेको फेरि तलतिर
हैट कहाँ त्यस्तै नगर न जङ्गल।
झर्नु यहाँ हेर्नु त पलाएर
अँ
उमेर आँटेको माघमा होला हौ।
बस्नुहोस् न, गफ गर्नु
थाकियो भन।
गर्नुभयो दाजु, धेरै हिँड्यो नि,
हिँड्दा हिँड्दा बानी पनि रटेछ कि बिहानदेखि बेलुकासम्म हो नि।
हिँड्यो निकै पो।
अब बिहान 9 बजी हिँडेको, अहिले अब 5 बज्यो।
हजुर हजुर सर्वे पनि निकै गरियो नि त।
लु जानुहोस् है त भाइहरू।
हवस् हुन्छ दिदी, लु
ल ल नानीहरू झर्नुहोस्
हुन्छ दिदी,
हस् त लु।
बिस्तारै।
दिदी
कोदालो पनि यहाँ छैन मेरो दाजु।
कोदालोको बिँड यहाँ जङ्गली म्यान दाइले बनाइदिएको रहेछ भूमिलाई लाने अरे जङ्गलजीको गोठ। यहाँ एउटा सुटिङको लागि खर्क सिरिजको लागि ढोका चाहिएको छ, त्यही भएर जङ्गल दाइले बुनिदिनु भएको छ।
3 वर्ष हुन्छ ढोका यो, 3 वर्ष ग्यारेन्टी दिएको छु मैले।
हुन्छ खोइ त नाम्लोहरू चाहिँ,
नाम त कहाँ नाम गर्ने
नाम्लो पनि त कसरी बुन्छ, कसैलाई आउँदैन न, एउटा बुनिदिनु नाम्लो।
ढोक्रो लगाउँछ नि,
ढोक्रोको होइन, पहिलाको देखाउने हो क्या सिन।
भोलिपछि बुझ्नु ल।
पहिलाको देखाउँदा त अनि चोयाकै बुनिदिनु पऱ्यो।
चोयाको
चोयाको चाहिन्छ कि संस्कार।
संस्कार पहिला।
किन आज मच्चिन सक्दैछ
मकै कसको त? ए तलबाट
तलको किन मच्चिने भए
आज 15 पासी
उत्पादन गर्न सक्यो भने त राम्रो नि।
एउटा सोलर दिनु नि कान्छा मलाई, यो सोलरमा भइहाल्छ नि।
अरे मकै मसँग सचन भने
फर्सी छैन, फर्सी
खाजा खाएको नि माथि
पछि भयो बिहा गर्नुपर्छ 5 लाख बिहा भनेको
ठिक रहेछ।
बिहे गरेर
बिहे गर्ने चाहिँ 5 लाख मागेर
हो। चौतारा क्या
चौतारो त उतो भित्तामा पो फोरेर गर्नुपर्छ। अब तपाईँहरूले लगाउनु पनि पर्छ।
सबै झुलुको 60,000 चलाएर
एउटा मान्छेले हेर्दा पनि लगाइदियो भने पनि हुन्छ। बाबुआमाको स्मृति चाहिँ राखिदिनु नि एउटा, गाउँले पो गाउँलेमाकै नाम हो,
शिलालेख
लगाइदियो भने पनि हुन्छ।
गान्ती रोड गयो भने गान्तीमा बोलाउनु भन्थ्यो, पानी नजिक थियो।
पानी चाहिँ नजिक थियो।
यहाँ त पानी तान्नु पऱ्यो अब।
बारी नजिक थियो,
श्रम सम्झेर खानु
म खाने बजार सजार म केही खाँदिनँ।
छिटो रहेछ उनीहरूले।
बचपन
त्यसले त पोल्ने रहेछ नि त।
मकै पो ठिक हुन्छ जाडोमा।
जाने भने दुखेर रातभरि घुमेर गर्छ,
कार्कीले चिन्ता बसेको होइन,
यता यता मुर्गा गाड्दै।
यहाँ माथि उफ्रेछ जम्मै चुकिँदैन छानामा खोइ छाना पुरिन्छ।
के भएको नि?
हामी पनि आएको
मकै भुटेको जङ्गली म्यानकोमा भुटेको मकै घडा।
मकै पुट्यो अर्को यहीँ छ माथि खाइयो निकै खाजा रोटीहरू ल्याएको रहेछ।
खाएको खाएको जमायो।
ल जाउँदा चाहिँ लु बस्नुहोस् है।
ल मलाई भयो।
लु युगा नै मलाई ए एना युगा नै मलाई
ल
ल
एबु तुवानी हो
ल ल ल।
यो
हजुर
ए बुझे
एबु जेठो
सारा ए बुझे
एबु जेठो
पहिला गाई मलाई ए
मेरो पानी खाने मैले लगाइदिएँ त्यहाँ। ए यहाँ लगाए ल
बुढो दाउरा चाहिँ मिठो ल्याएछ हौ।
दाउरा त जोडले
ए बुझे भइगयो नि।
हजुर। एबु एनु एबु एना एपा एमा माछा पाला
कहाँ मारो
मार्यो नि
यहाँ हुँदो रहेछ नि
मिस्टर नातिले मारी खाएको होला हौ।
त।
बारी हो नि त।
त्यही त
नाति यहाँ एकदम पल्किएको रहेछ, सालै पछि मारी खान्छ हौ।
हुँदो रहेछ नि।
हजुर
कसले ढुङ्गो लगाएछ मिस्टरले? आइपुग्यो कहाँनिर पुग्यो नि?
च्याट्टले
त्यहाँनिर नि त। त्यो उकालो त पर्थ्यो खास उकालो त ऊ त्यो हामी अघि गएकोसम्म त हो होइन, त्यहाँ त उकालै छैन।
माथिल्लोमा अँ हो, त्यहाँदेखि त तेर्छो नि। अँ त डढेलीसम्म त तेर्छो तेर्छो तेर्छो।
तेर्सै पो छ त। धेरै गयो नि त्यो पनि यार।
अँ गयो नि माथि पो गएको छ त है। है
यसले के खाँदैछ नि?
यसलाई साँच्ची भात हिजो
पकाएर दिनु एकछिन।
आइपुग्यो वन बाटो निरीक्षण गरेर
हजुर ल
बाटोको निरीक्षण गरियो गजबले है दाजु।
तर हेऱ्यो नि आज त अनि पुरै नि
यसलाई यता राख्नु पऱ्यो।
गजब भइगयो नि त।
यो ढोका चाहिँ माथि कम्पनीको। हस् त दर्शक वृन्दहरू, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो सब्सक्राइबर भ्युवर्स शुभचिन्तकजीहरूलाई thank you so much भन्न चाहन्छु। आजलाई चाहिँ ओके, बाई बाई।